तिमीहरू आफ्नै सुरमा नदौडिने है, उहाँ म्यामहरूले भन्नुहुन्छ त्यसरी राख्ने त्यहाँ। उनीहरूलाई लाइनमा राख है, यताउता नगर। कुन चलचित्र हेर्न हौ? कुन फिल्म हेर्न?
जुना? ल ल नयाँ।
क्लास 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूले भर्खरै सामाजिक कथावस्तुमा बनेको चलचित्र जुना हेरिसक्नु भएको छ। हामी थोरै समय लिनेछौँ बाबु नानीहरूको। आदरणीय प्रेम सर, देवी शुक्ल प्राचार्य प्रेम सरलाई म अगाडि निमन्त्रणा गर्दछु। हामीसँग यस जुना चलचित्रका निर्देशक जीवन सेन्चुरी पनि यहीँ हुनुहुन्छ। अबको समय थोरै समय जीवन सेन्चुरीजीले लिनुहुनेछ। म यो माइक्रोफोन।
एकचोटि साँच्चीकै मनदेखि कि अलिअलि? धेरै धेरै धन्यवाद। मन पर्यो भन्दैमा सरी, हामी सबै कुरा मन पर्यो भन्दैमा जति हाम्रो जीवनमा आजको समयमा चाहिँ जे जति सन्देश दिन सक्यो साँच्चीकै हाम्रो जीवन पर्यन्त रहने गरिदिएको छ जस्तो महसुस गरेको छु मैले। तसर्थ हाम्रो नेपालको तथ्याङ्क अनुसार चाहिँ अहिले पनि 27% भन्दा माथि त्यो आँकडा छ। बालविवाह हुँदै महिला हिंसा, बहुविवाह, बालविवाहबाट निम्तिने ती अन्य घटनाहरू। तसर्थ यसको न्यूनीकरणका लागि हामीले, म एउटा नेपालीको हैसियतले, म एउटा एजुकेटेड शिक्षित व्यक्ति भएको नाताले मैले पनि यो अभियान मेरो तर्फबाट मैले जे कुरामा म अब्बल छु, म जे कुरामा चाहिँ मैले सिकेको छु, मैले जे कुरा जानेको छु त्यो मेरो देशको लागि मैले चाहिँ यस्तो कार्य गर्नै पर्छ भन्ने उद्देश्यले मैले जुन जुना चलचित्र निर्माण गरेर तपाईँहरू सामु ल्याइसकेको छु। हामीले यो चलचित्र यति ठुलो पर्दामा र यो हलमा सिनेमा हेर्ने भन्दा पनि मलाई लाग्छ हामीले त्यो सिनेमा हेर्ने आँखाले आज जुना चलचित्र हेर्दै गर्दा साँच्चीकै जुना चलचित्र जस्ता चलचित्र हामीले धेरै चलचित्रहरू, मोटिभेसनल चलचित्रहरू हामीले चाहिँ हाम्रा आँखाबाट, हाम्रा ध्यानबाट टाढा राखेका छौँ। तसर्थ जुना चलचित्र जस्ता नेपाली चलचित्रहरूलाई साँच्चीकै मनैदेखि माया गरिदिनुहुन्छ? पक्कै पनि हामीले यो जुना चलचित्र चाहिँ मङ्सिर डेट चाहिँ ठ्याक्कै नभनौँ होइन, मङ्सिरमा अहिले चाहिँ विशेष गरी हाम्रो आदरणीय शिव सर, म्याङ्लो जनजाति हलको सञ्चालक, उहाँ मार्फत चाहिँ हामीले यो चलचित्र विद्यार्थीका लागि विशेष प्रदर्शन भनेर विद्यार्थीका लागि मात्र र मङ्सिरमा चाहिँ डेट चाहिँ ठ्याक्कै नभनौँ मैले, किनभने तलमाथि हुनसक्छ। तसर्थ चाहिँ मङ्सिरमा चाहिँ हाम्रा अभिभावक पनि यो सन्देशबाट मैले तपाईँले आज जति हेर्नुभयो जुना चलचित्र हेरिरहँदाखेरि आहा, कतै मैले मेरी आमालाई ठेस पुऱ्याएको त छैन, मैले मेरो बाबाले भनेको नमानेको त छैन, मैले मलाई सिकाउने गुरुहरूले भनेको नमानेको त छैन हो। साँच्चीकै आज हेर्ने भनेदेखि हामीले हाम्रा गुरुहरूले साँच्चीकै हाम्रा बाबा आमाले नराम्रो कुरा कदापि सिकाउनु हुँदैन, तर त्यो कुरालाई हामीले नेग्लिजेन्स गरेर साथीहरूको लैलैमा लागेर त्यो हामीले त्यो बाटो बिर्सेका छौँ। त्यो बाटो सम्झाउनको लागि हामीले जुना चलचित्र आज तपाईँले जुन सिक्नुभयो नि, ठ्याक्कै त्यो मङ्सिरमा चाहिँ मैले मेरी छोरीलाई, मेरो छोरालाई, मेरो भतिजलाई मैले कतै गलत काम त गरेको छैन, मेरी आमाले मेरी छोरीलाई कतै करकाप गरेर मैले नराम्रो बाटोमा त मैले धकेलेको छैन। त्यो सम्झनाको लागि साँच्चीकै जुना चलचित्र योग्य छ जस्तो योग्य छ। त्यसै कारणले हामीले मङ्सिरमा पक्कै पनि बाबा आमाको लागि, हाम्रो अभिभावकको लागि मङ्सिरमा लिएर आउँदैछौँ। साँच्चीकै यसरी नै मनदेखि नै माया गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा राखेका छौँ। भन्दै अब मैले धेरै ढिला नगरिकन जुना चलचित्र हेर्नुभयो, लाग्छ नि एउटा मन परेको कुरा खाउँ खाउँ लाग्छ नि होइन? जे चिज होइन मन पर्यो, मलाई खान मन लाग्यो खान्छु, अथवा चाहिँ मैले उपभोग गर्न मन लाग्यो त्यो उपभोग गर्न मन लाग्छ नि जसलाई पनि। त्यस्तै जस्तो जुना चलचित्र हेर्नुभयो, यहाँ धेरैजना रुनु भएको छ। जुना चलचित्रको विशेषतै रुने, तर चलचित्र रुनको लागि बनाइएको होइन, कथा व्यथा कता कता आफ्नै जस्तो लाग्यो। अनि तब आँखाबाट आँसु झरेको साँच्चीको पत्तै नभएको धेरै आजसम्मको समयमा चाहिँ कोही पनि त्यो मन नछुने होइन त्यो खालको छैन। तसर्थ मैले यो मात्र भन्न खोजेको होइन कि रुनै पर्छ भन्ने छैन, नरोएर पनि यो विषयवस्तुलाई हामीले बुझ्न सकिन्छ भन्ने हो। ढिला नगरिकन मलाई जस्ताको तस्तै लाग्छ तपाईँलाई जुना चलचित्र जसरी मन पर्यो या मन परेन स्पष्ट जस्तो लाग्छ त्यस्तै भनिदिनु हुनको लागि सबै विद्यार्थी भाइ बहिनीहरूलाई म एकजना उठेर अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु।
डेजी स्कुलको कक्षा 7 मा अध्ययनरत एक छात्रा हुँ। मेरो नाम इच्छा भण्डारी हो। आज हामीलाई डेजी परिवारले यो जुना चलचित्र हेर्न ल्याउनु भएकोमा डेजी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले आज यो जुना चलचित्र हेर्न पाउँदा के शिक्षा पाएँ त नि भनेर भन्न पाउँदा एकदमै आफूलाई गर्व ठानेको छु। कि भने हामीले जुना चलचित्रबाट यो शिक्षा पाउन सकिन्छ कि हाम्रो देशको विगत समयमा रहेका सामाजिक विकृति विसङ्गतिहरू केही मात्रामा त छन्, तर धेरै हटिसकेको छ। र अझै पनि मलाई यो विश्वास छ कि तपाईँहरू सबैले यो चलचित्र हेरेर आफ्नो देशमा रहेका, आफ्नो समाजमा रहेका विकृति र विसङ्गतिहरू हटाउन हातमा हात मिलाएर, काँधमा काँध राखेर अगाडि बढ्नुहुनेछ। र मैले यो के भन्न चाहन्छु भने यही मिडिया मार्फत नै मेरो आमाले एउटा सन्देश दिन चाहन्छु। हेर आमा, म पनि एउटा छोरी हुँ, म पनि विवाह गरेर जाने जात त हुँ नि, तर मेरो विवाहमा दाइजो होइन, मलाई शिक्षा दिएर मेरो खुट्टामा उभिन सक्ने बनाऊ। यही भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
कक्षा 8 डार्विनमा अध्ययनरत छात्र निर्भीक अधिकारी हुँ। हुन त हामी अहिले 21औं शताब्दीमा बसिरहेका छौँ, तर पनि नेपालका विभिन्न विकट ठाउँमा यस्ता प्रथाहरू अझै चलनमा आइरहेका छन्। हुन त आफ्नो पुर्खाहरूले पुस्तान्तरण गरी ल्याएका प्रथाहरूलाई मनाउनु राम्रै कुरो हो, तर यदि त्यो प्रथाले कसैलाई दुःख दिन्छ अथवा त्यो प्रथाले कोही मान्छेले आफ्नो ज्यान गुमाउनु पर्छ भने उक्त प्रथालाई हामीले अन्त्य गर्नु एकदमै जरुरी छ। हुन त यस प्रथाहरू एकै दिनमा अन्त्य हुन सक्दैनन्, तर एक दिन पक्कै नै पनि अन्त्य हुन्छन् भन्दै यहाँबाट बिदा हुन चाहे। धन्यवाद।
सबैजनालाई साझा नमस्कारसित म यहाँ डेजी इङ्ग्लिस स्कुलमा 7 भानुमा अध्ययनरत छात्र हो। अनि मैले यहाँ यो जुना फिल्म आज हेरेको छु, मेरो मन एकदमै छोएको छ। जसरी कि हाम्रा देशमा भएका यतिपय प्रथाहरू धेरै छन्, विकट ठाउँहरूमा अहिलेसम्म चलिरहेका छन्, त्यहाँसम्म यो खबर पुगोस् भन्ने म चाहन्छु। र बिहे गराउने छोरी छोरालाई पठाउने बेलामा दाइजो दिएर अन्य कुराहरूका बारेमा छेउपाडी प्रथाहरू मानेर पठाउनको साँचो आफ्नो खुट्टामा उभिने ज्ञान दिएर पठाउनुपर्छ भन्ने मेरो एउटा भनाइ छ।
धन्यवाद, म यहाँबाट बिदा हुन्छु।
कामै हुँदैन जिन्दगीमा, हो। त्यसै गरी भाइलाई जति आज जुना चलचित्रले जुन गहिरो तरिकाले उहाँको मन छोयो, गहिरो तरिकाले उहाँलाई सन्देश दियो, त्यो सन्देश एउटा ऊर्जाको साथमा, त्यो सन्देश आगामी दिनहरूमा मेरा बाबा आमालाई, मेरा भाइ बहिनीहरूलाई, मेरी फुपूलाई, मेरी दिदीलाई, मेरी आमालाई साँच्चीकै त्यो बिहान पूर्वबाट उदाएको घाम जसरी ती सन्देशहरू छरपष्ट पारेर छरिदिनु हुनेछ। साँच्चीकै होइन भाइ? कति वर्ष हुनुभयो तपाईँ?
हो, म खास गरी चाँडो पढेको कारणले भर्खरै 11 पुरा भएर 12 लागेको छु।
तपाईँलाई ठ्याक्कै यो कुन चिजले छोएको बाबु?
त्यहाँ भएको अत्याचार, महिलामाथि भएको अत्याचार, बाल विवाह, त्यसले मनमा छोएको छ।
ठ्याक्कै तपाईँले अब चाहिँ जीवनमा चाहिँ के गर्न हुँदो रहेछ, के गर्न हुँदो रहेछ भन्ने कुरा सिक्नुभयो जुना चलचित्रले।
कहिले नि बाल विवाह, अत्याचार, अन्धविश्वासमाथि चाहिँ भरोसा नराख्नु। जे गरे नि, जसरी गए नि ज्ञानको ज्योति लिएर जाम, आफ्नै खुट्टामा उभिन सक्ने हुने प्रेरणा र धारणा लिएर जाम भन्ने जस्ता कुराहरू सिकाएको छ। र अन्य अर्थात् यस्तै अत्याचारहरू अहिलेसम्म हिमालीय प्रदेशहरूमा कतिपय ठाउँहरूमा चलिरहेको हुन्छ। बाल विवाहलाई अन्त्य गरौँ, अन्धविश्वासको नि अन्त्य गरौँ र यस्तै नराम्रा प्रथाहरूको अन्त्य गरौँ भन्ने मेरो सन्देश छ।
तपाईँलाई जाँदा जाँदै लास्टमा एउटा प्रश्न गर्न चाहन्छु प्लिज। मैले तपाईँलाई एउटा यत्रो हाम्रो धेरै ठुलो सङ्ख्यामा हामी छौँ होइन, बाल विवाह भनेको ठ्याक्कै के हो भनिदिनुहोस् न।
बाल विवाह भन्नाले सरकारले एउटा उमेर तोकिएको हुन्छ कि जसमा कोही नि विवाह गरेर उमेर आफ्नो खुट्टामा उभिने हुन सक्ने अनि हुन भ्याउनु पर्ने उमेर भन्दा अगाडिकै उमेरमा गरिने नराम्रो भाविकाबाट गरिने विवाहलाई नै बाल विवाह भनिन्छ।
ल, thank you so much भाइ। अब नरुनु।
आज यो जुना चलचित्र मलाई असाध्यै राम्रो लाग्यो, किनभने आज यो चलचित्र हेरेर मलाई हाम्रो समाजमा अहिले र पहिला रहेको विकृतिहरूको बारेमा मैले जान्न पाएँ। अहिले हाम्रो समाजबाट धेरै विकृतिहरू हटिसकेका छन्, तर मैले यो फिल्म हेरेर यो थाहा पाएँ कि पहिला मेरो हजुरबुबा हजुरआमा, खास गरी हजुरआमाहरूले कति दुःख कष्टको सामना गर्नु परेको थियो। अहिलेका हामी केटीहरू त धेरै भाग्यमानी रहेछौँ, नत्र पहिला रहेको बाल विवाह अनि छाउपडी प्रथा जस्ता लगायतका सामाजिक विकृतिहरूको बारेमा यो चलचित्रमा देखाइएको छ। त्यसैले पनि म सबैलाई आग्रह गर्न चाहन्छु, सबै अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु र सबै विद्यार्थीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि एकचोटि नै भए पनि हामीले यो जुना चलचित्र हेर्नु नै पर्छ, किनकि यसले हामीलाई हाम्रो समाजमा रहेको धेरै विकृतिहरूको बारेमा धेरै ज्ञान दिन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
मानवीय योग्यता विकास भइरहेको छ, जसको हृदयलाई यसले टच गरेन। हामीले के थाहा पाउनु पर्यो भने हामीभित्र अझै मान्छे जागृत हुन बाँकी छ। यो जुन सिनेमा निर्माण गरिएको छ, म निर्माताहरूलाई, निर्देशकलाई, कलाकारहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र म निर्देशक यहाँ उपस्थित हुनुहुन्छ, उहाँसँग एउटा अनुरोध के छ भने यति साना बच्चा बच्चीहरू रोए, यो रुनु मात्रै ठुलो कुरा होइन। प्रिय बाबु नानीहरू, यो सिनेमामा एउटा कमजोरी छ, त्यो भनेको प्रतिवाद गर्न सिकाउने। त्यसको विरुद्धमा आवाज यहाँ उठेको भए कहीँ कतै एउटा मान्छे आउँछ, जबरजस्ती बलात्कार गर्न खोज्छ गाउँको एउटा सामान त ऊ केही हुन्न, प्रतिरोध गर्ने मान्छे सामान्य हुन्छ, ऊ झर्छ मर्छ, त्यसको खोजीनीति हुँदैन। तिमीहरूले चाहिँ गाउँघरमा यस्ता मान्छेहरूलाई चाहिँ ठिक पार्नुपर्छ। एकपटक ताली बजाऊ। यो समाजमा बन्दुक भिर्ने, यहाँ त्यस्तो बन्दुक भिरेको छ, हाम्रो समाजमा पेस्तोल बोकेर हिँड्न सक्छन्, अलि दादागिरी गरेर हिँड्न सक्ने खालका मान्छेहरू होलान्। हाम्रा दिदीबहिनी, आमा, हामी आफै सबैमाथि उनीहरूले दुर्व्यवहार गर्लान्। त्यसलाई टुलु टुलु हेरेर बस्ने र प्रतिवाद नगर्ने भनेको न्यायपूर्ण समाज निर्माण गर्नको निम्ति योगदान नगर्ने हो। त्यसैले डेजी स्कुलमा 7 कक्षा र 8 कक्षामा पढ्ने बाबु नानीहरू आज यो हलभरि छौ।
करिब 300 बाबु नानीहरू यो जुना सिनेमाका दर्शक बनेका छन्। अघि भण्डारी नानीले 7 कक्षामा पढ्ने एउटी बच्चीले म मेरी आमासँग बाउसँग अनुरोध गर्दछु कि म दाइजो रहित विवाहको पक्षमा छु। त्यो पनि सामाजिक विसङ्गति हो, त्यसको विरोध गर्नुपर्छ। छाउपडीको कुरा तिमीहरूले सुन्यौ, यो मिन्स हुने कुरा नछुनी हुने कुरा भनेको सामान्य जीव वैज्ञानिक प्रक्रिया हो, यो शारीरिक प्रक्रिया हो। यो एउटी छोरी मिन्स हुने भनेको त्यो गौरवको विषय थियो, तर त्यसलाई एकदम अपमानित भएर बस्नुपर्छ। यो अहिले 7-8 कक्षाका विद्यार्थीहरूले के सोच्नु पर्यो भने हाम्रा हजुरआमाहरूको जिन्दगी कस्तो थियो होला, हाम्रा आमाहरूको स्थिति कस्तो थियो होला। अहिलेको यो आधुनिक समाजमा एउटा सामाजिक पढाउने शिक्षक दाइजो प्रथा गलत हो, बालविवाह गलत हो भनेर भन्छ, आफ्नै छोरीको बिहामा दाइजो दिन्छ भनेपछि तिमीहरूले त त्यस्ता शिक्षकको क्लास बहिष्कार गर्ने खालको चेतना बनाउनु पर्दछ। म निर्देशक निर्माताहरूसँग र सम्पूर्ण यो सिनेमा हेरिरहेका साना मान्छेहरू तिमीहरूसँग मेरो विशेष आशा छ। ठुला मान्छेहरूको जिन्दगीमा दिमागमा लेखिसकेको छ केही न केही, तर तिमीहरूको खाली दिमाग छ, त्यो दिमागमा राम्रा राम्रा चिजहरू मात्रै लेख्नुपर्छ। प्रिय बाबु नानीहरू, अब तिमीहरू जति बेला आमा बाउ हुन्छौ त्यति बेला तिम्रा छोरीहरूले जुनाले जसरी रुनुपर्ने छैन। हो हो, तिमीहरू जुनाको जस्तो स्थिति सामना गर्न तयार छौ कि विरोध गर्ने? यो समाजलाई जुना जस्ता दुखी छोरीहरूलाई दुखी नै बनाएर राख्ने होइन। अब हामी जुनाहरूलाई सशक्त बनाउन चाहन्छौँ। कम्तीमा नेपालका हजारौँ हजार जुनाहरूलाई सशक्त बनाउने प्रयास यो सिनेमाले गरेको छ। म सिनेमाका निर्माता, निर्देशक र सबै सबै कलाकारहरू र स्वयं जुनालाई पनि विशेष बधाई दिन चाहन्छु। धन्यवाद।
आदरणीय स्कुलका प्राचार्य आदरणीय प्रेम सरले त्यहाँ गोला थुत्नुहुनेछ। त्यहाँ symbol number sorry roll number लेखिएको छ है। सर्वप्रथम हामी क्लास सेभेनको मैले अगाडिको मात्र भन्छ, बी सेक्सन बी, बी भनेको के थियो? सेक्सन बी है, बी फर के थियो? सेक्सन बीको रोल नम्बर आउँदैछ है।
एकछिन एकछिन, हेलो, यहाँ आउनु। हेलो सर, त्यो छुट्नु न।
सर
हेलो
मलाई एउटा सरी यताबाट एउटा निकालिदिनु पर्छ नि, ल यहाँ राख, एउटा मलाई देऊ है।
भानु, रोल नम्बर 26।
रोल नम्बर 26 भानुको।
ल ऊ भइहाल्यो है।
त्यसै गरी डी देवकोटा, देवकोटाको पनि हामी थुत्दैछौँ, यहीँ हालिदिनु सर। देवकोटाको है, देवकोटा 27। त्यसपछि पारिजात, पारिजात 7कै पारिजातबाट अगाडि आउनु होला है भाइ बहिनीहरू, हामी अहिले एकैचोटि दिनेछौँ। रोल नम्बर 10, रोल नम्बर 10 पारिजातबाट 10।
10
त्यसपछि लेखनाथ, सेक्सन लेखनाथ,
जम्मै गर्ल्स मात्रै आइरहेको छ।
ठिक,
अब लेखनाथ है, लेखनाथ
लेखनाथको रोल नम्बर 15, 15 फ्रम लेखनाथ। अब क्लास 8, क्लास 8 डार्विन, डार्विनको कति रोल नम्बर पर्छ हेरौँ है त।
क्लास 8 डार्विन 29,
29 फ्रम डार्विन। त्यसपछि एरिस्टोटल, नानीहरूकै स्टोरीमा बनाएको चलचित्र भएर होला धेरै नानीहरू नै आज विजयी हुनुभएको छ।
31।
31, 31 एरिस्टोटलबाट 31। त्यसपछि प्लेटो, अब प्लेटो,
अब कुन हो?
प्लेटो
प्लेटो, 11, प्लेटो 11,
11, प्लेटो 11। त्यसपछि Socrates
Plato 11
absent, absent, absent छ नि।
एब्सेन्ट। अब अर्को है त, कुन सेक्सन रे?
ल अर्को, अर्को त्यही प्लेटोकै
प्लेटो होइन? प्लेटोकै 11 एब्सेन्ट भएपछि अब अर्को आउँदैछ
29।
29।
अर्को कुन भन्नुभयो? होइन, सोक्रेट्स आएन। सोक्रेट्सको अब
अब सोक्रेट्स खै 29 छैन।
29, प्लेटोको 29। अब सोक्रेट्सको है, सोक्रेट्सको अब बल्ल आउँदैछ 26, 26।
अब सोक्रेट्स 26,
र लास्ट क्लास 8 को चाणक्य सेक्सन यो अन्तिम रहेको छ। चाणक्य सेक्सनको कुन पर्छ? 22। प्रेम सरलाई हामी सरकै हातबाट हस्तान्तरण गर्दैछौँ टिकट। पाँचवटा दियो, के नौवटा छ। त्यसै गरी अघि जो जो विद्यार्थी भाइ बहिनीहरू अगाडि आएर फिल्मको रिभ्यू गरिदिनु भयो उहाँहरू पनि अगाडि आइदिनु होला है। अघि जो जो आउनु भएको थियो मैले चिनिनँ, नाम पनि थाहा भएन, जो जो हुनुहुन्थ्यो।
ल है, यहाँ वितरण भइसक्यो है।
हस्, ल यहाँ ताली बजाइदिनु, यहाँ वितरण भइरहेछ। यो मौला कालिका केबल कारको टु वे टिकट हो। बाबु नानीहरूले आफै अथवा आफ्नो परिवार अथवा कोहीसँग यो केबल कारको टिकट यहाँहरूले युज गर्न सक्नुहुन्छ। जान आउन पैसा लाग्दैन, केबल कार फ्रीमा 9 जना विद्यार्थी भाइ बहिनीहरूले पाउनुभयो है। भयो सबैलाई? अघि जो जो विद्यार्थी भाइ बहिनीहरूले फिल्मको रिभ्यू गर्नुभएको थियो अगाडि आइदिनु होला कृपया। उहाँहरूलाई हामीले यो हाम्रो तर्फबाट एउटा सानो यो लेख्नेले चाहिँ धेरै संसार बदल्न सक्छ लेख्नेले भन्ने कुरालाई चरितार्थ गर्दै सानो उपहार हामीले दिँदैछौँ। उहाँले हिम्मत गर्नुभयो अगाडि आउने, यसको लागि पनि ताली दिउँ सबैले है त। हस्, धन्यवाद। तिनजना मात्रै, कृपया जोरदार ताली दिउँ है। त्यही भएर अवसर पाउँदाखेरि चाहिँ हिम्मत राख्नुपर्छ है। अगाडि आएर बोल्ने अवसर पाउँदाखेरि हिम्मत राख्नुपर्छ। हामी एउटा सिनेमा एउटा मनोरञ्जन मात्र नभएर हामी पनि एउटा समाजकै अङ्ग हौँ भन्ने कुरा पनि यहाँहरूले बुझिदिनु होला। र आज जुना चलचित्र हेर्न सम्पूर्ण जुना चलचित्र यहाँहरूले आफ्नो समय मिलाएर जानुहोला। आफ्नो समय मिलाएर जाँदा त्यो केबल कारको टिकट प्रयोग गर्न सक्नुहुन्छ है। आज म्याङ्गो जनजाति सिनेमा हल खैरनी 8 पर्सामा आएर एउटा सामाजिक कथावस्तुमा बनेको चलचित्र जुनाको विशेष प्रदर्शनी हेरिदिनु भएकोमा डेजी स्कुलका क्लास 7 र 8 का विद्यार्थी भाइबहिनीहरू, त्यसै गरी डेजी स्कुलका प्राचार्य आदरणीय प्रेम रिमाल सर सहित सम्पूर्ण शिक्षक लगायत सम्पूर्ण डेजी परिवारलाई विशेष धन्यवाद दिँदै आजको हाम्रो विशेष प्रदर्शनी यहीँ सकेको कुरा यहाँहरू सबैलाई जानकारी गराउँछु। हस्, धन्यवाद।
राम्रो लाग्यो। राम्रो लाग्यो। राम्रो। नाम के भन्नु? राम्रो। एकदमै राम्रो। राम्रो। एकदमै राम्रो। एकदमै राम्रो। राम्रो लाग्यो। राम्रो लाग्यो। एकदमै दामी। राम्रो लाग्यो। राम्रो लाग्यो। राम्रो लाग्यो। राम्रो लाग्यो। राम्रो। राम्रो लाग्यो। राम्रो। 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 राम्रो लाग्यो।
खोइ छोरी एकछिन
राम्रो लाग्यो। अलि धेरै रोएँ मैले। र एकदमै राम्रो हो। राम्रो लाग्यो। अत्यन्तै राम्रो लाग्यो मलाई। राम्रै लाग्यो। राम्रै भयो। एकदमै राम्रो लाग्यो। एकदमै राम्रो। एकदमै बेस। राम्रो भयो। राम्रो भयो। एकदम राम्रो। राम्रो।
एकदमै राम्रो भयो भने एकदमै भावुक भयो, मनलाई नै छोयो कि एकदमै हुन चाहिँ। अनि अगाडि जाँदा त झन् बोल्दाखेरि त झन् मनैलाई छुने कि। राम्रो भयो त्यो फिल्म, यस्तो राम्रो फिल्म नि।
राम्रो भयो।
दिमाग फुल भएपछि
राम्रो भयो। राम्रो। सबै राम्रो भयो।
टिकट भित्र है,
राम्रो भयो। राम्रो भयो।
टिकट राख है, टिकट
धेरै राम्रो अनुभव भयो।
नाइस नाइस,
राम्रै थियो।
राम्रो लाग्यो।
राम्रो लाग्यो। राम्रो लाग्यो। राम्रो लाग्यो।
राम्रो।
राम्रो लाग्यो। ल कस्तो लाग्यो भन?
राम्रो। राम्रो लाग्यो। राम्रो।
राम्रो।
अनि कहाँ हुन्छ?
राम्रो।
कति छ यहाँ?
राम्रो। एकदमै राम्रो। राम्रो। राम्रो।
हजुरलाई कस्तो लाग्यो?
12वटा मात्रै आएको छ। 53ले कहाँ हुन्छ? जाऊ
राम्रो लाग्यो।
जाऊ, 10 15 जना जाऊ।
हजुर। राम्रो लाग्यो। राम्रो। राम्रो भयो।
छिटो गर न, अगाडि जाऊ, यता जाऊ।
हजुरलाई कस्तो लाग्यो?
एकदमै रमाइलो। राम्रो लाग्यो।
यहाँ जानु
हजुरलाई कस्तो
अरू 20 जनाहरू
राम्रो लाग्यो। राम्रो छ।
हजुरलाई
हार्ट टचिङ।
बब्बाल राम्रो लाग्यो। राम्रो।
राम्रो लाग्यो। अमेजिङ। एकदम राम्रो लाग्यो। हजुर।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
हजुरलाई
राम्रो राम्रो बबाल, एकदम राम्रो। हेलो। राम्रो राम्रो।
यो राख्ने हो नगाइने।
हजुर राम्रो लाग्यो।
ए नाइस।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो,
एकदमै राम्रो बहिनी।
धेरै नै राम्रो।